Welcome back to my channel साथीहरू। आज तपाईँ समक्षमा दार्जिलिङको गरिमामय इतिहास भएका DHR अर्थात् दार्जिलिङ हिमालयन रेलवेको बारेमा केही जानकारीमूलक ब्लग बनाएको छौँ। विशेषतया आजको ब्लगमा चाहिँ हामी जो म खुदै पनि यो DHR मा अर्थात् दार्जिलिङ हिमालयन रेलवेमा चढेका थिइनँ अनि ती नचढ्न नपाउने हाम्रा बाजे बोजू होस् अनि हाम्रा नानीहरूलाई पनि यसको ऐतिहासिक गरिमामय यसको महत्त्वतालाई जानकारी गराउनको लागि तय गरेको यो राइड अर्थात् सुरताल सङ्गीतालय दार्जिलिङको पहलमा सँगसँगैमा हाम्रो स्टेसन म्यानेजर सुमन प्रधानज्यूको पहलमा यो कार्यक्रम राखिएको थियो भने आजको ब्लगमा DHR को बारेमा केही जानकारी दिनेछौँ भन्दै आउनुहोस् आजको ब्लग सुरु गरौँ। धन्यवाद।
यात्रियों ध्यान दें, गाड़ी संख्या 52591, गाड़ी संख्या 52591 जो गाड़ी दार्जिलिंग से घूम स्टेशन और घूम से वापस आने वाली गाड़ी प्लेटफॉर्म नंबर।
लौ त दार्जिलिङको यो सुन्दर दार्जिलिङमा बिचमा हामी आज ट्रेन चढ्न आएका छौँ। अनि हेरौँ आज हाम्रो दार्जिलिङको आफ्नो खुदको ट्रेन चढ्ने मौका पाएको छौँ, सौभाग्य भएको छ। हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आजको ब्लगमा चाहिँ विशेष गरेर हाम्रो दार्जिलिङको हिमालयन रेलवेको बारेमा कुछ तपाईँ समक्ष साझा गर्नेछौँ। लाइक सब्सक्राइब अनि हाइप गर्न चाहिँ नबिर्सिनुहोस् भन्दै आजको ब्लग सुरु गरौँ। धन्यवाद।
दार्जिलिङ हिमालयन रेलवे अर्थात् DHR, जसलाई चाहिँ हामी खेलाउने रेल भनेर पनि चिन्ने गर्छौँ, जो चाहिँ एनजेपीदेखि लिएर दार्जिलिङ जोड्ने एकदमै सानो न्यारो बाटो भएर कनेक्टिभिटी गर्ने एकमात्र साधन, त्यस समयको साधन दार्जिलिङ हिमालयन रेलवे हो। दार्जिलिङ हिमालयन रेलवे चाहिँ तपाईँको 1879 अनि 81 को मध्येमा बनेका हुन् भने यसलाई वर्ल्ड हेरिटेज अर्थात् विश्व धरोहरको रूपमा चिन्हित गरिएको पनि छ, किनभने यसको अत्यन्तै युनिक प्रकारको इन्जिनियरिङ अनि तपाईँको फुट हिल्स जो हाम्रो दार्जिलिङमा चढ्ने हाम्रो थुम्का थुम्कीबाट बिचहरूबाट निस्किने रेलवेको बाटोको कारणले गर्दा यसलाई वर्ल्ड हेरिटेज साइटमा पनि कन्भर्ट गरेको छ अथवा सम्मानित गरेको छ। युनेस्कोले 1999मा दार्जिलिङ हिमालयन रेलवेको विश्वभरि रहेको जुन सम्मान अथवा भ्यालुलाई हेरेर यसलाई वर्ल्ड हेरिटेज साइटको लागि मनोनित गरे भने 2000 सालमा सुश्री ममता ब्यानर्जी त्यसताक रेल मन्त्री हुनुहुन्थ्यो, यो इन्डिया गभर्मेन्टको रेल मन्त्री हुनुहुन्थ्यो अनि त्यस समय अटल बिहारी वाजपेयी त्यस समयका प्रधानमन्त्री हुनुहुन्थ्यो भने मेरै आँखाको सामने यस वर्ल्ड हेरिटेज साइटलाई विश्वप्रति अथवा समर्पित गरेका थिए। दार्जिलिङ हिमालयन रेलवे आजको तारिकमा कुरा गर्नु हो भने विश्वको मात्रै नभएर घरेलु पर्यटकहरू सबै सबै प्रकारका पर्यटकहरूको लागि आकर्षकको केन्द्रबिन्दु बनेको छ भने यसको महत्त्वता विशेष गरेर टोय ट्रेन अर्थात् खिलौने रेलको रूपमा चिनिने भएको कारणले गर्दा अत्यन्तै प्रचलित बनेका छन् भने यसका दुई प्रकारका जोय राइडहरू छन्, एउटा स्टिम इन्जिन अनि एउटा डिजेल इन्जिन, जसको विवरण तपाईँले साइटमा हेर्न पाउन सक्नुहुन्छ। यदि तपाईँ जोय राइड गर्न चाहनुहुन्छ भने यसको टिकट भारतीय रेलको वेबसाइटमा अथवा IRCT को वेबसाइटमा गएर तपाईँले अनलाइन टिकट पनि काट्न सक्नुहुन्छ भने अफलाइन काउन्टरमा काट्न सक्नुहुन्छ। तर प्रायः जसो नै फुल हाउस हुने गर्छ र यसमा तपाईँले सुनिश्चित गरेर मात्रै तपाईँले जोय राइड लिनुभए चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्छ। दार्जिलिङ हिमालयन रेलवेको नजदिकैमा यो देख्दै गरेको मन्दिर, जसलाई हामी धीरधाम भनेर चिन्ने गर्छौँ, जहाँनिर राजा वीरेन्द्रले घन्टी चढाएको छ भने जो घन्टी चाहिँ आज पनि सुरक्षित नै छ। यो फ्रेममा चाहिँ हिन्दी फिल्म मात्रै नभएर अङ्ग्रेजी फिल्म, बङ्गाली फिल्म, साउथका धेरै प्रकारका भाषामा फिल्महरू हामी पाउने गर्छौँ भने विशेषतया माला सिन्हाको हरियाली एक रास्ता, हेमा मालिनीको जोशीले अनि देवनानका पिक्चर्सहरू हामी पाउने गर्छौँ भने हाम्रो यही क्षेत्रमा यही फ्रेममा हाम्रो मैं हूँ ना पिक्चर पनि छायाङ्कन गरेर प्रचलित बनेका शाहरुख खानका पिक्चरहरू पनि हामी हेर्न पाउँछौँ भने यहाँनिर हेमा मालिनी मात्रै नभएर हाम्रा देवनानको पनि क्रेज ज्यादा बढेको हामी देखेका थियौँ भने।
Welcome back to my channel साथीहरू। आज चाहिँ हामी दार्जिलिङको रेलवे स्टेसनमा आएको छौँ। मारेबुङ चुङथुङका हाम्रा अलिकति उमेर पुगेका बाजे बोजू सँगसँगै हामी मसिनो केटाकेटीहरूलाई लिएर दार्जिलिङको हिमालयन रेलवे जो हेरिटेज छ त्यहाँनिर हामी भेला भएको छौँ। अनि आज हाम्रो सम्पूर्ण ती दाईहरूलाई अथवा ती दाजुभाइहरूलाई सम्झन्छौँ कि उहाँहरूले यो कार्यक्रमलाई तय गर्नुभएको छ। अनि यो कार्यक्रमद्वारा हाम्रो अन्डर प्रिभिलेज रहोस् या हाम्रा बाजे बोजू जो चाहिँ हामीले त्यो आफ्नै आफ्नै आँगनमा रहेको ट्रेन पनि हामी चढ्न सकेको थिएनौँ, रेलमा चढ्न सकेको थिएनौँ, त्यो रेलको सपना चढ्ने सपना चाहिँ पूर्ण गरिदिनु भएको छ भने आउनुहोस् आजको ब्लग सुरु गर्नेछौँ। हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै हाइप गर्नु चाहिँ नबिर्सिनुहोस्। Thank you. यहाँहरू चाहिँ हाम्रो लोकधुनका हाम्रो सांस्कृतिक विभागद्वारा उहाँहरू माने हाम्रो लोक वाद्यवादन मात्रै नभए सङ्गीतलाई उहाँहरूले जोगाउनु भएको छ। उहाँहरूले पनि आज यो दार्जिलिङको सानो रेल चढ्ने मौका पाएको छ भने सायद गीत गाउनुहुन्छ उहाँहरूले, उहाँहरूलाई त्यो ब्लगमा पनि तान्नेछौँ। अनि उहाँहरूको मिठो मिठो धुन सुन्ने त हजुरहरूले सुन्ने अनि लाइक गर्ने अनि उहाँहरूलाई पनि फलो गरिदिने भन्दै आउनुहोस् अझै अघि बढौँ। धन्यवाद। भिडभाड चल्दैछ, मान्छे वेटिङमा छौँ, एकदमै हेरौँ के हुँदो रहेछ है। अनि सायद हामी ट्रेनको चाहिँ ब्लग चाहिँ टुक्क आउनुपर्छ, दुई तिनवटा बनाउनुपर्छ होला। म्युजियम सेक्सन एउटा गरौँ अनि बिचमा त्यो हुन्छ नि बतासे अनि यो वाला सेक्सन या दुइटा या तिनवटा हेरौँ के हुन्छ है। हजुरहरूले लाइक सब्सक्राइब नबिर्सिनुहोस्, हाइप गर्नुहोस्। यो चाहिँ मेरो यता ठुलो बाउ छोरा के अरे बाउ नचढेको हो ट्रेनमा, अब छोरा पनि चढ्न पाउँदैछ, बाउ छोरासँगै चढ्ने है होइन। यता हेर्न यहाँ ठुलो लज आउँछ हो। यता हाम्रो फेरि जोसेफ रहेछ, मेरो सोल्टीको छोरा है, सोल्टीको छोरा। जोसेफ कुन क्लास?
8।
मेरो छोरा कति? 9 पढ्छ। होइन नि अन्त दर्शकलाई कहाँ थाहा छ अन्त। ओके, हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी तपाईँले हाम्रो ब्लगमा चाहिँ सानो छोराको मात्रै प्रायः देखिरहनुहुन्छ अनि यो चाहिँ मेरो ठुलो छोरा। हजुरहरूले हेर्नु होला को चाहिँ ह्यान्डसम छ, बाउ ह्यान्डसम छ कि छोरा ह्यान्डसम छ? यता हेर्नु त। ल ल हेर्दै जाउँ, अघि बढाउँ है। हाम्रो सुन्दर वादी दार्जिलिङ। अनि यो सायद यो फ्रेममा चाहिँ हेमा मालिनीको जोशीलेवाला को पिक्चरको सर्ट गरेको छ। अनि देवनान अनि धेरै यहाँनिर चाहिँ शाहरुख खानको एउटा सर्ट छ। अनि हामी आज शाहरुख खान भएर आएको छौँ यहाँनिर। हजुरहरूले लाइक गर्नु होला। अघि बढ्दैछौँ है बिस्तारै बिस्तारै। मान्छे पर्खाइमा नै यहाँ टाइम वेस्ट हुँदैछ होइन, मान्छे पर्खिरहनु परिरहेको छ र हामीलाई अलिकति कौतूहल भइरहेको छ कहिले चढ्ने कहिले चढ्ने भनेर हतार गरिरहेको।
यात्रा गर्न लागिरहेछौँ र विशेष हामी कमानबाट बुढाबुढीहरू र डिसेबल नानीहरूलाई लिएर आएका छौँ है, जसलाई हामीलाई सहयोग खदा र सरलाई हामी सम्मानना पत्र पनि सुम्पिन चाहन्छौँ।
लाउनुपर्छ एकछिन सम्बन्ध दियोस् कि खोला त मलाई एउटा
सबै सम्पूर्णमा है उपस्थित हुनुभएकोमा स्वागत गर्दै म यो है सम्बर्धना पत्र पढ्न लागिरहेको छु। कतै गल्ती भुल भएमा क्षमा गरिदिनु होला। सुरताल सङ्गीतालय मेरेबुङ दार्जिलिङ समक्ष श्री सुमन प्रधान विभाग दार्जिलिङ महोदय, सुरताल सङ्गीतालयको पक्षबाट तपाईँलाई यो तुच्छ उपहार समर्पण गर्न लागिरहेका छौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर विद्यार्थीवर्गलाई रेल यात्रा यसर्थ हजुर जस्तो महान हृदय भएको अनि उच्च ओहदामा भए तापनि हामी जस्ता मध्यम वर्गलाई रेल यात्रा गराउनमा साह्रै नै सहयोग गरिदिनु भयो भन्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा राख्दै दीर्घायुको कामना टक्राउँदछौँ। धन्यवाद। दिनाङ्क 27 जुलाई 2025, सभापति रञ्जना तामाङ, सुरताल सङ्गीतालय, मेरेबुङ, दार्जिलिङ।
र
जानु जानु पऱ्यो।
यो सम्मान पत्र हाम्रा आङी सावित्री तामाङ है मानेपा सङ्घलाई प्रतिनिधित्व गरेर आउनुभएको र उहाँको बाहुलीबाट दिन लागिरहेछौँ र हाम्रो अति आदरणीय दाजु मिलन दाजुलाई पनि र सरलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। दाजु किसान छेत्रीलाई पनि अर्पण गरिदिन अनुरोध गर्दछु।
यात्रा गर्नुहोस्। हाम्रो डिएचआर विषय लिएर हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। दार्जिलिङ हिमालयन रेलवे कहिले सुरुवात भएको, कसरी चल्यो, कसरी चलिरहेको छ र यसरी अब हामी ट्रेनमा गाउँदै बजाउँदै है घुममा पनि गएर हामी नृत्यहरू केही प्रस्तुत गर्नुहुनेछ तपाईँहरूले, हामी मनोरञ्जन गर्नेछौँ र आजको दिन स्मरणीय हुनेछ, ऐतिहासिकै जस्तो लाग्दैछ। यसमा सर्वप्रथम म मेरो डाइरेक्टर डिएचआरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले एकै शब्दमा तपाईँहरूको गुनासो राखिदिएको थिएँ कि उहाँहरू सानो नानीहरू लिएर तिन चारवटा एनजिओको तर्फबाट अनि कहिले ट्रेन नचढ्नु भएको वृद्धहरू हुनुहुन्छ, एबनर्मल नानीहरू हुनुहुन्छ, उहाँहरूले राइड गर्नु चाहनुहुन्छ भन्ने बित्तिकै एकै तालमा स्वीकार गरिदिनु भयो र हाम्रो डाइरेक्टर डिएचआरलाई पनि एकपल्ट जोरले थपडीको साथ तालीको साथ स्वागत गर्नु, धन्यवाद दिनु।
ताली बजाउनु
र अब हामी रेल रथको तयारीमा छौँ र सबै अनुशासन भएर ट्रेनमा चढ्नु।
अन्त गाइज हाम्रो अब यो कार्यक्रम सकियो। अनि कार्यक्रम भन्नाले हाम्रो सम्वर्धनाको कार्यक्रम अनि हाम्रो अब ट्रेन चढ्ने कार्यक्रम सुरुवात हुन्छ। हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ फेरि छ्या छ्या भन्दैछ, चेतन हुनुहुन्छ होइन।
हामी पनि छु है, हामी पनि छु।
हामी चाहिँ आज चाहिँ दार्जिलिङको जोय राइड गर्दैछौँ।
हामी चाहिँ आज दार्जिलिङमा एकदम टोय ट्रेनमा चढ्ने इच्छा भएकोहरू हो। अन्त आज हामी टोय ट्रेनमा चढ्दैछौँ होइन। हाम्रो के अरे अहिले एचआर के अरे
हाम्रो सम्प्रदान हुनुहुन्छ।
सब उहाँले चाहिँ पुरा हामीलाई हेल्प गर्नुभएको छ है। ल उहाँको लागि पुरा सब्सक्राइब गरिदिनु है।
Thank you. Hype गर्नु होला हौ, हाइप हाइप। ओके, हाम्रो अब प्रायः ट्रेन रेडी भयो। 2 नम्बर प्लेटफर्ममा हाम्रो ए ओके ओके त्यसो गर्नु।